ट्राङ्क्विलिटी भन्छ यो कुराहरू। अनि हिस्टोरिकल स्कुल अफ थटले के भन्छ? History is everything, custom everything, heritage भन्छ, हो। त्यसै गरी सोसियोलोजिकल स्कुल अफ थटले के भन्छ? सोसाइटल रियालिटी चाहिँ एभ्रिथिङ भन्छ, हो। अनि त्यसै गरी सोसियलिस्टले के भन्छ? फेरि यिनीहरूले के भन्छ? मार्क्सिस्ट इकोनोमीको कुरा गर्छ, ह्याभ्स र ह्याभ्स नटको कुरा गर्छ, exploitation, law is the means of exploitations भन्छ, हो। रियलिस्टिक स्कुल अफ थट त्यसले के भन्छ? रियलिस्ट जजमेन्ट ल भन्छ, ओलिभर वेन्डल होम्सले जजमेन्ट ल भन्छ। रस्को कन्वे के भन्छ? सोसियल इन्जिनियरिङ भन्छ, हो। सिएलएस स्कुल अफ थट छ, उसले के भन्छ? पोलिटिक्स हो भन्छ, ल is politics भन्छ। फेमिनिस्टले के भन्छ? फेमिनिस्ट स्कुल अफ थटले के भन्छ? Law is the means of not oppression, rather this is the means of identifications भन्छ। अनि वुमेनको सम आइडेन्टिटी हुँदैन भन्छ। Different sorts of school of thoughts छ जुरिस्प्रुडेन्समा, तपाईँहरूले पढ्नुभएको छ, हो। यसरी थिमेटिकल्ली पढ्ने, कुनै पनि कुराको चाहिँ थिम के हो भन्ने खालको एउटा तरिका, यसको एउटा पढ्ने तरिका छ। मैले आफूले पनि एक्सप्लोर गरेको, अनि जसले मलाई एनिटामा नेपाल ल क्याम्पसमा नाम निकाल्न सजिलो पनि गर्यो, होइन? त्यो चाहिँ के हो भने नि, who are the proponent of the school of thought and what is the saying of, तिनीहरूको भनाइ के हो, को प्रोपोनेन्ट हो र त्यसको एप्लिकेबिलिटी के छ भन्ने कुरा चाहिँ यहाँहरूले सुरुमा पढ्नु। एउटा कुरा, पहिलो कुरा, अब पढ्नुभन्दा पनि पहिले एउटा सेटिङ इकोलोजी भन्छौँ हामी त्यसलाई। Ecology is very greater thing. Mind set ecology first thing, तपाईँहरूसँग एउटा माइन्ड सेट हुनुपर्छ है, फुल्ली प्रिपेयर्ड हुनुपर्छ, तपाईँहरू माइन्ड सेट फुल्ली प्रिपेयर्ड हुनुपर्छ। अनि दोस्रो कुरा भनेको यसलाई, यो पढाइलाई चाहिँ एज अ प्लेजरका रूपमा लिनुपर्छ जस्तो लाग्छ क्या मलाई। पढाइलाई बोझका रूपमा होइन, बर्डनको रूपमा होइन, पढ्दा पढ्दा पनि आनन्द आओस्, हो। पढ्दा पढ्दा कम्तीमा अर्को एउटा डिसिप्लिन ह्याबिट भन्छु म आफूले आफूलाई, म पनि गरेको छु अहिले पनि। म पनि अहिले पनि म बेलुका अफिसर लेभलको इङ्ग्लिस मिडियम क्लास यहीँबाट अनलाइन पढाइरहेको छु, हो। म युट्युबमा मेरो भिडियोहरू पनि छ, त्यहाँहरूले हेर्न सक्नुहुन्छ। म अफिसर पहिलेदेखि पढाउँदै आएको, 72को अफिसर हो, मैले 82सम्मै मैले पढाएँ यहाँ अफिस आउन्जेलसम्म। र मैले पिके क्याम्पस मास्टर र ब्याचलर लेभल 82सम्म पनि पाएको छु। म यहाँबाट गएर कहिलेकाहीँ त्यहाँको भिजिटिङ लेक्चर पनि म दिइरहेको हुन्छु। मलाई मनपर्छ त्यो स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्न, उहाँहरूको माइन्डसेट के छ भन्ने बुझ्न, तिनीहरूको स्पिरिट के हो भन्ने कुराहरू बुझ्न। म यो खालको मान्छे हो र मलाई लाग्छ बाइचान्स म यहाँ नआइदिएको भए म प्रोफेसनतिर गएको भए पनि हुन्थ्यो जस्तो पनि फिल हुन्छ आफूलाई। अब त्यति रिग्रेट पनि लाग्दैन। र बाइचान्स यहाँ तलमाथि केही भइहाल्यो र मलाई छोड्नै पऱ्यो, मलाई मन लागेन भने म त्यहाँ जाँदा पनि सेफ छ जस्तो मलाई लाग्छ अहिले पनि। किनभने मलाई त्यो मनपर्ने एरिया छ। जस्तै जानुभएको छ ऋषिकेश वाग्ले श्रीमान जानुभयो, पहिले यहाँ श्रीमान हुनुहुन्थ्यो, पछि जानुभयो, उहाँले डिन भएर बस्नुभयो, त्यो पोस्ट पनि ठिक हो जस्तो मलाई लाग्छ। भनेको मतलब मलाई एकदम हाई रेस्पेक्ट के छ भने टिचिङ स्टाफ जो हुनुहुन्छ, प्रिन्सिपल सर जो हुनुहुन्छ, त्यो भनेको एकदम राम्रो इन्भाइरोमेन्ट हो जस्तो लाग्छ। जस्तै पसलहरूमा भन्यो भने मलाई जुस पसलहरू एकदम मनपर्छ, त्यो सेफ हुन्छ, त्यो सफा हुन्छ, होइन? कम्तीमा उसको एउटा एक खालको आउँछ नि त। यो सेरेनिटी भन्छु क्या मैले आफूले आफूलाई, यो सेरेनिटीको फिलिङ्स हो। तपाईँहरूले पनि अब लमा आइसकेपछि लमा एउटा सेरेन फिलिङ चाहिँ आउनुपर्छ, लप्रति, लिगल फ्र्याटर्निटी, लिगल कम्युनिटीप्रतिको फिलिङ्स चाहिँ आउनुपर्छ, हो। रेस्पेक्ट त्यो एकदमै ठुलो सेन्स भनेको यहाँ रेस्पेक्ट सेन्स हो। If you take respect then you will pay respect, होइन? तपाईँले आफू रेस्पेक्ट दिनुहुन्छ नि, त्यही भएर तपाईँले रेस्पेक्ट पे गर्नुपर्छ। यो प्रिन्सिपल यहाँ फिट हुँदो रहेछ, मैले आफूले फिल गरेको, होइन? त्यस्तो रेस्पेक्ट भन्ने खालको म फर्मल मान्छे त होइन, कहिले पनि म फर्मलभन्दा इन्फर्मल बस्न रुचाउँछु, तर पनि एउटा बेसिक स्ट्यान्डर्ड चाहिँ हुन्छ, लको स्ट्यान्डर्ड छ। लको स्टुडेन्टलाई चाहिँ कम्तीमा त्यो सिकाउनु पर्दैन। म यो किन भनिरहेको छु भने कसै कसैलाई हाई पनि आउन सक्छ, कसै कसैले अलिअलि यताउति पनि गर्न सक्नुहुन्छ भनेर पनि भन्दैछु। एनिवे, तर के हो भने discipline is very first thing. Serene feelings भनेको भने सेरेन फिलिङ्स के हो भने लिगल फ्र्याटर्निटीको लागि सेरेन फिलिङ्स चाहिँ हुनैपर्छ है। तपाईँ आफू प्युरिफाइड सोल भन्छ क्या, अन्तर आत्माबाट तपाईँलाई त्यो लागोस् कि मैले आज 2 घन्टा पढ्नु पर्थ्यो तर मैले आज 1 घन्टा पनि पढ्न सकिनँ, because I have to attend, I have that party. आज तपाईँ कुनै पार्टीमा जानुभयो, त्यही भएर तपाईँको टाइम लस्ट भयो भने पनि if you are decent reader, तपाईँ डिसेन्ट रिडर हो भने आज चाहिँ मैले पढेको छैन, 1 घन्टा भए पनि पढ्छु है भन्न सक्नुपर्छ क्या, पढ्नुपर्छ क्या। त्यो अ काइन्ड अफ हङ्ग्रिनेस है, पढ्दा पढ्दैको अ काइन्ड अफ हङ्ग्रिनेस चाहिँ तपाईँहरूमा आउनुपर्छ है। यो कुरा चाहिँ लको स्टुडेन्ट एकदम अरू डिसिप्लिनभन्दा लको डिसिप्लिन किन हो भन्दाखेरि obviously you are the social engineer छन्, त्यहाँ दुखी छन्, गरिब छन्, भोलि तपाईँ कहाँ भन्दै आउँछन् यसो भयो, हामीलाई अन्याय भयो, थिचोमिचो भयो, हामीले न्याय पाउनु पऱ्यो, तपाईँले लडिदिनु पऱ्यो, अफिसर अफ the कोर्टको रूपमा लडिदिनु पऱ्यो, एज अ जजको रूपमा हेरिदिनु पऱ्यो, एज अ अफिसर स्टाफको रूपमा हेरिदिनु पऱ्यो भनेर तपाईँ कहाँ मान्छेहरू आइपुग्छन्, हो। त्यो कन्डिसन्समा चाहिँ तपाईँले त्यसको सिन्सियर फिलिङ।
यसलाई चाहिँ तपाईँले रियलाइजेसन गर्नुपर्छ, इन्टरनलाइज गर्नुपर्छ, त्योसँग आफू आँजिनुपर्छ। त्यो कुरा भनेको चाहिँ हाम्रो सर्भिङ नेसन्सको कन्सेप्टबाट पनि आउँछ है। लमा के हो भन्दाखेरि जस्तै नेपालको सिनारियो हेर्ने हो भने लको स्कोप मैले राम्रो बढिरहेको छ भनेर अब कहाँ कहाँ छ भने बाइचान्स कस्तो हुन्छ भने मैले अघि नै भने आए कानुन र सरकारी वकिल समूह छ तपाईँहरूको। अब तपाईँले प्लस टू पास गरिसकेपछि तपाईँको लागि नासुको लागि तपाईँहरूको योग्यता पुग्छ हो। कहिले हुने गर्छ? फागुनको अन्तिम बुधबारमा हुने गर्छ। त्यो प्रिडिस्टाइन्ड सेड्युल हुन्छ लोकसेवा आयोगको। त्यो एउटा सरकारीको लागि तपाईँको सेफ छ। बिसाइड हुन्छ, त्यहाँ लको अफिसर चाहिएको हुनसक्छ। तपाईँ नागरिक उड्डयन प्राधिकरणमा जान सक्नुहुन्छ, तपाईँ आर्मीतिरको जान सक्नुहुन्छ, त्यहाँ लको अफिसर हुन्छ। त्यो पब्लिक सेक्टर सेवाले लाँच लिने भन्दा पनि कोअपरेसन्स गर्ने खालका इन्स्टिट्युसन छन् भने त्यो चाहिँ कर्पोरेसन्सहरू, संस्थानहरूतिरको, ब्याङ्किङ सेक्टरकोतिर पनि छ। अभियसली ब्याङ्किङमा पनि प्राइभेट ब्याङ्किङ छन्, स्कोपेबल हो है। एनजिओज आइएनजिओहरूमा जानुहुन्छ भने जता पनि स्पेसली अहिले पछिल्लो समयमा डेमोक्रेसी गर्नुभयो भने I do have this sorts of experience भनेर तपाईँले लेख्नुभयो भने हेरिरहेको हुन्छ अब हरेक वर्ल्डले। त्यही भएर चाहिँ अनि यो थिम पनि हाम्रो गभर्मेन्ट होइन, त्यही भएर चाहिँ यो स्पिरिटमा चाहिँ एउटा आइएनजिओको तर्फबाट भनेको मैले युएनको स्कोप छ तपाईँसँग, विभिन्न खालको आइएनजिओ भनेपछि सबै Plan Nepal, Care Nepal, Child Share, सिआरसीका कन्भेन्सनसँग रिलेटेड इन्स्टिट्युसनहरूसँग, सेडासँग रिलेटेड इन्स्टिट्युसनहरूसँग सबैसँग तपाईँले पाउन सक्नुहुन्छ। भनेको त तपाईँको एकदम इन्टररिलेटेड इस्युज हो। तपाईँले लको प्राइमरी रूपमा मैले एभ्रीचोटि हरेकचोटि मेरो कार्य सम्पादन गर्दाखेरि नि ह्युमन राइट्सलाई पनि मैले ख्याल गर्नुपर्छ अल the times होइन, हरेक कुरामा। त्यही भएर लसँग ह्युमन राइट्सको यति ठुलो डाइरेक्ट लिङ्क हुन्छ। त्यही भएर ह्युमन राइट्सका इन्स्टिट्युसनहरू त्यत्तिकै तपाईँको स्कोप छ है, यो कुरा पनि त्यत्तिकै छ। अब प्राइभेट ब्याङ्किङ पनि मैले भनिसकेँ, प्राइभेट ब्याङ्कहरूमा छ, इन्स्टिट्युसनहरूसँग छ होइन, इभन गभर्मेन्ट एन्ड एजेन्सीहरूसँग पनि छ। त्यो हायर गर्दाखेरि तपाईँहरूको नाम परोस् न त होइन, त्यो चाहिँ हुनुपर्छ। अब यसको कतिपय स्टुडेन्टलाई मैले के भन्छु भने after having this bachelor's degree or master's, please you need to go for the class of स्ट्रिमबाट यहाँ आउनुभएको होइन नि, छन् हामीसँग साथीहरू हुनुहुन्छ कतिपय साइन्स स्ट्रिमबाट आएर यहाँ तपाईँले ओरिजिनली ग्रोन अप हुनुहुन्छ। तपाईँले आजैबाट लको प्रिन्सिपल के हो थ्रु आउट पढ्दै हुन्छ, आद्योपान्त भन्छ नि होइन, आद्योपान्त तलदेखि माथिसम्म पढ्दै हुन्छ। सो that यो भयो भने के हुन्छ भने यो स्पेसिफिक रिटेन हुन्छ, नयाँ कुरा के पाउने भन्ने हुन्छ। एउटा यो भनिहालेँ। अर्को स्कोपको कुरामा मलाई एकदम पिएचडी गर्न जान मन लाग्छ। मैले येल युनिभर्सिटीमा पनि गरेको छु। मलाई कस्तो छ भने प्रायः जसो जस्तै साउथ एसियन युनिभर्सिटीमा बलराम लम्साल सर हुनुहुन्छ नेपालमा क्याम्पसको, हार्भार्ड युनिभर्सिटीमा ट्राई गरेँ, तर हार्भार्डले अहिले चाहिँ उनीहरूको आफ्नो पोलिसी अनुसार के गरेको रहेछ भने आफ्टर यो डोनाल्ड ट्रम्पको यो टेन्युरमा सबै ग्रान्टहरू चाहिँ पोलिसी चेन्ज भयो भने म तँलाई गर्छु भन्यो। त्यसको लागि त तपाईँले आफ्नो क्वालिफिकेसन देखाउनुपर्छ नि त। म यो यो हुँ, मैले यो यो भर्निङ गरेको छु, मैले यो यो क्वालिफिकेसन गेन गरेको छु, हो यो खालको पनि एउटा हुनुपर्छ। अनि उसले त्यो अर्को कुरा के भन्यो भने ल त्यसो हो भने तँलाई इन्ट्रेस्टेड छ भने मेरो एलएलएम जोइन गर न त भन्यो। अब एलएलएम तपाईँले 5वटा मास्टर भइसक्यो, अब अर्को कतिवटा मास्टर गर्नु, त्यो त हुँदैन, किनकि मैले पनि यहाँबाट बिदा लिएर जानुपर्छ, मेरो त क्वालिफिकेसन एड होस् न त त्यो भन्ने खालको गरेँ। अनि भनेर भर्खरै नम्बर दिएको छ होइन। यो भनेको के हो भने इन्टरनेसनल्ली पनि स्पेसली अमेरिकामा गर्नुभयो भने युएसए गर्नुभयो भने यसको यति राम्रो स्कोप छ नि। यो फिजिकल भनौँ न एउटा एक खालको पर्सन छु, मलाई एकदम इन्ट्रेस्टेड पर्सन छु, इन्थुसियास्टिक पर्सन छु भन्नुहुन्छ भने तपाईँहरूलाई पनि लले राम्रो स्कोप दिन्छ। कम्तीमा तपाईँ चाइना जानुभयो भने चाइनाको लागि त फाला फालै हुन्छ। सोसियलिस्ट इकोनोमी हो, मेरो क्यापिटलिस्ट इकोनोमी हो, उसका र मेरा केही डिफ्रेन्सेसहरू छन्, उसको आफ्नो हिस्ट्री पढाएर राम्रो डिग्री तपाईँहरूको हुन्छ। किन हुन्छ? Because you have been involving since the very beginning. तपाईँहरू सुरुवात चरणदेखि नै यसमा आउनुहुन्छ। प्लस टू नै यही हो नि, म त ब्याचलर सकेपछि ब्याचलर पढ्न आएको मान्छे हुँ, एलएलबी आएको मान्छे हुँ। आफ्टर कम्प्लिटिङ ब्याचलर्स, एउटा ब्याचलर सकेपछि बल्ल एलएलबी पढ्न आएको मान्छे हो। तर तपाईँहरू त त्यो मान्छे होइन, तपाईँ त यो पढ्दै हुनुहुन्छ कि प्लस टू पढ्दै हुनुहुन्छ, अहिले 11 12 पढ्नुहुन्छ, 13 14 पढ्न भनेको माथिको बिएलएलबी पढ्नुहुन्छ, एलएलएम पढ्नुहुन्छ। त्यति बेलासम्म चाहिँ तपाईँलाई धेरै राम्रो ग्रोन अप हुने चान्सेस हुन्छ, धेरै राम्रो। त्यो ग्रोन अप गर्ने चान्सेस चाहिँ तपाईँमा डिपेन्ड हुन्छ, फेरि अरूमा हुँदैन। तपाईँले आफूले आफूलाई कति कार्भिङ गर्ने, कति कति कुन हाइटमा पिकमा लैजाने, कति सिन्सियरिटी गेन गर्ने भन्ने कुरा तपाईँमा डिपेन्ड गर्छ। र तपाईँ अरूसँग बार्गेनिङ गर्न सक्ने पोइन्टमा तपाईँ पुग्नुपर्छ। त्यो चाहिँ योग्यता तपाईँले आफूले आफूलाई डेभलप गर्नुपर्छ। आज पढ्यो त्यत्तिकै पढ्यो, के गर्ने कसो गर्ने, कागको कुहिरो जस्तो बन्नु हुँदैन, कुहिरोको काग जस्तो बन्नु हुँदैन। किनकि आफ्नो डेस्टाइन, मेरो डेस्टिनेसन्स यो भन्नुपर्छ। डेस्टिनेसन्स यो भन्नलाई पढाउने डेस्टिनेसन्स पनि छ, युनिभर्सिटीहरूमा पढाउँछु भन्न पनि पाइन्छ, म लोकसेवा जान्छु भन्न पनि पाइन्छ, म प्राइभेट इन्स्टिट्युसनमा जान्छु।
युएनतिर काम गर्छु, आइएनजिओजहरूतिर काम गर्छु भन्नु पनि पाइन्छ। होइन, म प्राइभेट लयरिङ गर्नुहुन्छ भने पनि that is very great thing। एकदम इमान्दारिता, निष्ठाको बहस, निष्ठाको त्यो त म पनि लालयित हुन्छु जहिले पनि। मैले त्यो गरेको भए पनि हुन्थ्यो जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ। एकदम हाइली रेस्पेक्टेबल म्यामहरू आउनुहुन्छ होइन, एकदम उहाँहरूको एकदम त्यो निष्ठाको बहस चाहिँ यहाँहरूले पनि गर्नुपर्छ, किनकि you're representing those people, अर्कालाई रिप्रेजेन्ट गर्दै हुन्छ। त्यो भोइसलेस थियो, त्यो बोल्न सक्दैन थियो, त्यसको न्यायको लागि तपाईँ लड्दै हुनुहुन्छ हो। अथवा बढी सजाय हुनु हुँदैन, कम सजाय हुनुहुन्छ भनेर भन्नु होला, अथवा यो मान्छे चाहिँ निर्दोष हो भन्नु होला, उसको एउटा धर्म प्रोफेसनलिजम भन्नु होला, त्यो पनि एउटा कुरा छ। त्यसले तपाईँलाई सर्भिङ नेसन्सको पनि कन्सेप्ट दिइरहेको हुन्छ हो। त्यही भएर स्कोप चाहिँ यसको वाइड स्कोप छ, ग्रोन अप हुनुको लागि पनि पर्याप्त चान्स छ। तर के गर्नु पऱ्यो, स्टुडेन्टले सिरियसली र सिन्सियरली पढ्नु पऱ्यो, डिसेन्ट रिडर भइदिनु पऱ्यो, आफ्नो ह्याबिट फर्मेसन्स गर्नु पऱ्यो। फर्स्ट टाइम मैले भने नि, मलाई चाहिँ अनेस्टली भनेको एउटा टाइम हुन्थ्यो, त्यो टाइम चाहिँ भोक लागेको जस्तो हुन्थ्यो क्या, अब चाहिँ पढ्नुपर्छ है, पढ्ने भोक जस्तो लाग्यो भन्ने पनि हुन्थ्यो। अहिले पनि मैले कन्टिन्यू गरेको छु, 1-2 घन्टा म बेलुका सधैँ पढ्छु। के पढ्छस् भन्नुभयो भने सुप्रिम कोर्टको यो प्रेसिडेन्टहरू के के आएको छ, अपडेट के भयो होइन, एजी अफिसमा के छ, कुन अभियोगमा कस्तो खालको अर्को आदेश भएछ त्यो देखिन्छ। सिटी अफिसमा हेर्नुहुन्छ भने कुन फैसला कस्तो खालको आएको छ, आफूले नोटिस गरेर बसिरहँदाखेरि कम्तीमा कम्ती तपाईँहरूले के गर्नु पऱ्यो भने अपडेटेड चाहिँ हुनु पऱ्यो एउटा कुरा। अनि लको स्टुडेन्ट चाहिँ यस्तो हुनुपर्छ नि, सोसल इन्जिनियर भनेको के हो त, तपाईँ त त्यो बिम कसरी खडा भइरहेको छ पनि जान्नुपर्छ, त्यो इन्जिनियर पनि जान्नु पऱ्यो। त्यो मान्छेले डाइसेक्टोमी गर्दाखेरि मेडिकल नेग्लिजेन्स गर्दा मान्छे मरेको हो कि के हो भन्ने पनि जान्नु पऱ्यो। कतिखेर मेडिकल नेग्लिजेन्स भनेको मतलब डक्टरका कुरा पनि तपाईँले जान्नु पऱ्यो, तपाईँले जेका कुरा पनि जान्नु पऱ्यो। भनेको डिग्निटी अफ लेबरका पनि भन्ने कुरा जानेर सबैको मान्छेको सबै कुरा तपाईँले जान्नुपर्छ, किनकि लड्नुपर्छ नि त भोलि केस होइन, तपाईँले केस लड्नुपर्छ, अब मलाई त यो बारेमा त थाहा छैन भन्न त पाउनुहुन्न होइन। त्यो हिसाबले इन्जिनियरिङ गर्नुपर्छ।
If you're not going to have any kind of critical thinking, you are a black star on the name of the student. जुन विद्यार्थीसँग आलोचनात्मक विचार हुँदैन त्यो विद्यार्थी विद्यार्थी होइन, विद्यार्थीको नाममा कालो धब्बा हो भन्छु क्या म। Remember. So you should be very much inquisitive. जस्तो सरले कति कुराहरू सीमाले प्रयोग गर्नुभयो, एनजिओका कुरा गर्नुभयो, आइएनजिओका कुरा गर्नुभयो, होइन? अघि उहाँले प्रेसिडेन्टका कुरा गर्नुभयो। मलाई सबभन्दा दुःख चाहिँ के लागेको छ तिमीहरूसँग भने तिमीहरूले कसैले पनि कपी र पेन ल्याएको छैनौ क्या। यो हाम्रो शिक्षकहरूले पनि यो कुरा चाहिँ बताइदिनु पर्थ्यो। कमसेकम उहाँहरूले बोलेका कुराहरू, जुन कुरा लेख्थ्यौ तिमीहरू, के भयो अघि उहाँले।